शून्य सहनशीलताको शासकीय उद्घोषको धज्जी उडाउँदै नेपाल वायु सेवा निगम तथा दूरसञ्चार प्राधिकरण जस्ता सरकारी संस्थाका माथिल्लो तहका अधिकांश पदाधिकारीमाथि भ्रष्टाचारको आरोप लागेको छ। विशेष अदालतले प्राधिकरणको उपकरण र निगमको जहाज खरिदमा घोटाला भएको ठहर गरिसकेको छ, तर आफैले नियुक्त गरेका पदाधिकारीहरू तथा संस्था नै बदनाम हुने गरी भ्रष्टाचारी ठहर हुँदा पनि ती निकायको सुधारमा भने सरकार हात बाँधेर बसिरहेको छ। विशेष अदालतले दूरसञ्चार प्राधिकरणका दुई पूर्व अध्यक्ष सहितका पदाधिकारी एमडीएमएस खरिदमा भ्रष्टाचारमा संलग्न रहेको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको दूरसञ्चार क्षेत्रको नियमन गर्ने संयन्त्रको उपकरण खरिदमा संलग्न कम्पनी र पदाधिकारी सहित 21 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एउटा सरकारी संस्थाका अधिकांश पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लागेर निकाय नै खाली हुने अवस्थामा पुग्यो। तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनाल सहित दोषी नै ठहर भएका छन्। उनीहरूलाई जनही 5 करोड 80 लाख जरिवाना र 1 वर्ष कैदको फैसला भएको छ। तर सरकारले दूरसञ्चारको त्यति संवेदनशील निकायभित्र पदाधिकारीहरूबाटै गम्भीर भ्रष्टाचार भएको ठहर हुँदा पनि संस्थागत सुधार र प्राधिकरणभित्र सुशासन स्थापनाका लागि कुनै कदम चाल्न सकेको छैन। त्यसैगरी सरकारी स्वामित्वको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड भन्दा बढी भ्रष्टाचार भएको विशेष अदालतले ठहर गरिसकेको छ। निगमका तत्कालीन अध्यक्ष शंकर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कमसाकार र बुद्धिसागर लामिछाने तथा शिशिर कुमार ढुङ्गाना सहित दोषी ठहर भएका छन्। 230 टन भारवहन क्षमताको जहाजका लागि 242 टनको जहाजको मूल्य बराबर भुक्तानी दिएको पुष्टि भएको विशेष अदालतको ठहर छ। वाइड बडी विमान खरिदमा 40 लाख डलर भन्दा बढी घुसको कारोबार भएको प्रष्ट भइसकेको छ। यसमा अख्तियारले दोस्रो चरणको अनुसन्धान गरिरहेको छ, तर सरकारले आफ्नै स्वामित्वको संस्थाभित्र यति ठूलो भ्रष्टाचार हुँदा पनि भविष्यमा यस्तो भ्रष्टाचार हुन नदिन र संस्था सुधारमा के गर्ने भन्ने बारे गम्भीर नै भएको छैन। लाग्छ सरकार यसबारे अनभिज्ञ नै छ। संस्था सुधारका लागि कस्तो नेतृत्व पठाउने र नयाँ रणनीति कस्तो बनाउने भन्ने चासो वा इच्छा शक्ति नै छैन। मर्मतका नाममा जहाजहरू महिनौ ग्राउन्डेड हुने गरेका छन् भने निगम निरन्तर घाटामा गइरहेको छ। इमान्दारीपूर्वक काम गर्ने कर्मचारी मारमा छन्। संस्था सुधारका लागि ठोस पहल नगर्नुले सरकारको नियतमाथि नै आशंका गर्न थप आधारहरू खडा भएका छन्। अख्तियारले दूरसञ्चार प्राधिकरणकै टेरामक्स खरिदमा भएको भ्रष्टाचार सम्बन्धी उजुरीमा पनि अनुसन्धान पूरा गरेको छ, तर अभियोग लैजान सकेको छैन। नेपाली कांग्रेसका दुई पूर्व मन्त्रीको समेत नाम मुछिएको मुद्दा राजनीतिक दबावकै कारण रोकिएको आम आशंका छ। राज्यको नियन्त्रणमा रहेका संस्थामा गलत नेतृत्व नियुक्ति गर्दा कसरी त्यस्ता संस्था कमजोर हुन्छन् भन्ने पुष्टि तथ्यहरूले गरेका छन्। कमजोर बनेका संस्था सुधारमा लाग्नुको सट्टा सरकारको तारो भने हरेक वर्ष नाफामा गइरहेको नेपाल विद्युत प्राधिकरणको प्रमुखमा परेको छ। नेतृत्व नै भ्रष्टाचारमा संलग्न भएर कमजोर भइरहेका संस्था सुधारका लागि गम्भीर नहुने, राम्रो गरिरहेका संयन्त्रका पदाधिकारीमाथि प्रश्न भए ती प्रश्नको निराकरण गर्ने र संस्थागत सुधारका लागि रणनीति बनाउन सरकारले ध्यान नदिनु विडम्बनापूर्ण छ। यी सबै अनियमितताका विषयमा सरकारले चासो दिएर कारबाही गर्नु पर्दैन। देशमा बढेका अनियमितताका विषयमा जनता सधैँ टुलु टुलु हेरेर बस्छन् भन्ने भ्रममा शासक वर्ग अब ढुक्क नपर्दा हुन्छ।